माघ 29 गते चलचित्र क्लासिक, प्रेमगीत र चलेछ बतास सुस्तरी भिड्दैछन्, एकअर्कासँग प्रतिस्पर्धा गर्दैछन्। यी तीन चलचित्र एक आपसमा जुत्दाखेरि तिनै चलचित्रलाई नोक्सान पुग्छ भन्नेहरू पनि छन्, निर्माताहरू पनि यो कुरा स्वीकार्छन्। वितरक निर्माता सुनिल मानन्धर त त्यो मितिमा प्रदर्शनमा आएका तीन चलचित्रहरूले जम्मा टोटल व्यापार गर्छ 75 लाख हो, निर्माताको भागमा 75 लाख पर्छ। अब त्यो 75 लाख कुन चलचित्रको भागमा कति पर्छ त्यो भने अहिले भन्न नसक्ने कुरा बताइरहेका छन्। तर चलचित्रका निर्माताहरू भने आफ्नो लगानी सुरक्षित छ, राम्रो सिनेमा बनाइएको छ, मेरो लगानी उठ्छ भनिरहेका छन्। अब यी तीन चलचित्रका बारेमा तयार पारिएको सामग्री यहाँहरूका लागि।
त्यसो त माघ 22 गते पनि चार चार चलचित्रहरू प्रदर्शन हुँदैछन्, तर पनि माघ 22 का चलचित्रहरूको भिडन्तले खासै धेरै चर्चा पाए जस्तो भने लाग्दैन। तर माघ 29 मा लाग्ने तीन चलचित्रहरूको चर्चा भने चुलिएको छ यतिखेर। माघ 29 मा क्लासिक, प्रेमगीत अनि चलेछ बतास सुस्तरी नामक तीन चलचित्र प्रदर्शन हुँदैछन्। तीनवटै चलचित्रहरू प्रेम कथामा आधारित रहेकाले पनि यी चलचित्रहरू प्रेम दिवस अर्थात् फेब्रुअरी 14 को छेकोमा प्रदर्शनमा आउन लागेका हुन्। त्यसो त फेब्रुअरी 14 मा सार्वजनिक बिदा पनि हुँदैन, न माघ 29 पछिका दिनहरूमा खासै बिदाहरू नै छन्। तैपनि खोइ किन हो यी तीन चलचित्रहरू तछाड मछाड गर्दै प्रदर्शन हुँदैछन्।
यो कुरा चाहिँ मैले आफूले पनि बुझ्न नसकेको कुरा हो, किनभने म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु। चैत 31 गते मेरो कम्पनीको वार्षिक उत्सवको दिन मैले यो चलचित्र माघ 29 मा प्रदर्शन हुन्छ भनेर अनाउन्स गरेको थिएँ। मैले जुन कुरा कमिट गरेको हुन्छु, जुन कुरा मैले आउँछ भनेर दर्शकहरूलाई, हल वाला साथीहरूलाई जोसँग मैले टाइम लिएको छु, त्यो पुरा गर्नको लागि सुभाष इन्टरटेनमेन्ट बोलेको कुरा पुरा गर्छ भन्नको लागि चाहिँ हामीले त्यो डेटमा अनाउन्स गरेको कारणले भूकम्पको बावजुद, नाकाबन्दीको बावजुद हामीले चलचित्र तयार गऱ्यौँ। अब त्यसमा अरू साथीहरू आउनुभयो, अब मैले त्यो अरू साथीहरूलाई के कारणले ल्याउनु भयो त्यो मैले बुझ्न सकेको छुइनँ। तर मैले चाहिँ मेरो चलचित्र मैले यो डेटमा आउँछ भनेको कारणले चलचित्र ल्याएको हो। मैले कोही चलचित्रसँग जुदाउन पनि खोजेको होइन र अरू साथीलाई उनीहरूले अगाडि यदि भनेको भए, डेट अनाउन्स गरेको भए सायद म अर्को डेटमा पनि जान्थेँ होला। तर मैले बोलेको, सुभाष इन्टरटेनमेन्टले बोलेको कुरा चाहिँ पुरा गर्छ भन्नको लागि पनि यो डेटमा चलचित्र आइरहेको छ।
प्रेमगीत चलचित्र त अवश्य पनि प्रेम दिवसकै दिनमा लाग्ने भयो, त्यो त अब कुनै दुई मत भएन त्यसमा, होइन? अरू एक दुईवटा चलचित्र छन् त्यही डेटमा लाग्ने, तर त्यो दिनमा तिनवटा चलचित्र होइन कि एभ्री फ्राइडे दुईवटा तिनवटा सिनेमा त भइ नै हाल्छ नेपाली हाम्रो बजारमा एउटा फिल्ममा। जस्तो कि अब धेरै सिनेमाहरू बन्छन्, सिङ्गल सोलो रिलिज त सम्भवै छैन। जुध्न जे होस् जुध्नु पर्थ्यो, तर एउटा राम्रो मेकरको साथमा जुध्न गयो र त्यो नै हाम्रो लागि राम्रो पनि हो एक किसिमले, किनभने यसमा जस्तो ठुल्ठुला मेकरहरूको दुई दुई तिनवटा फिल्म पनि चलेको अवस्था छ। उदाहरणहरू राम्रो सिनेमा बनेपछि तिन चारवटा भए पनि त्यो दर्शकहरू हलमा जानेछन्।
पहिलो कुरा के हुन्छ भन्दाखेरि सिनेमा मैले जुदाएको होइन कि, मेरो सिनेमा भनेको एक वर्ष अगाडि तयार भएको सिनेमा हो। जुध्न अरू आएका हुन् जसले चाहिँ दसैँको टाइममा मतलब पैसा छ भने पैसाको रवाफ देखाएर चाहिँ सिनेमा मतलब 500 रुपियाँ लिटरको तेल ल्याएर किनेर चाहिँ यो डेटमा सिनेमा हाल्छु भनेर आउनु भनेको उहाँहरूको पागलपन हो। म यतिसम्म भन्न सक्छु, प्रिमियर गरौँ, जसको फिल्म राम्रो छ त्यो देखाउँ एउटा, अरू दुईवटा ब्याक जाने भने म तयार छु, एउटा दुईवटा लागेर एउटा ब्याक जाने भने पनि म तयार छु कि। त त्यसको लागि तिनवटा सिनेमा प्रिमियर गरौँ, राख्नुहोस् पत्रकारहरू 100, 200, 300 जना, अनि त्यसमा चाहिँ भोटिङ गर्नुहोस् कुन सिनेमा ब्याक जाने कुन जाने, त्यो भने म एकदम स्वतन्त्र रूपले म ब्याक जान तयार छु।
जे होस्, चलचित्र क्लासिक सुभाष गिरी र आर्यन सिग्देलको टिमले बनाएको चलचित्र हो। क्लासिक एज अ निर्माता सुभाष गिरीको तेस्रो चलचित्र हो। तैपनि सुभाष चलचित्र उद्योगमा पुराना निर्माता चाहिँ चर्चित छन् यतिखेर।
त्यो हाम्रो फिल्म मेकिङको सोचले पनि हुनसक्छ, किनभने अब समयअनुसार मान्छेले अपग्रेड हुनुपर्छ भन्ने हिसाबले हामीले फिल्म मेकिङलाई जुन पुरानो तरिकाले फिल्म बनिराखेको थियो त्यो कुराहरूको स्टडी गरेर हामीले अहिलेको समयअनुसार हामीले फिल्म दिइराखेको छौँ, त्यसले गर्दा पनि हुनसक्छ।
त्यसो त सुभाष सरल व्यक्तित्वका रूपमा चिनिन्छन्। उनी आफैलाई पनि तीन तीनवटा चलचित्र जुत्दा दुःख लागेको बताउँछन् र आफूले पहल गर्दा गर्दै पनि यसो भएको उनी बताउँछन्।
अब मैले चाहिँ पर्सनली अरू आउने चलचित्रमा एकजना हाम्रो प्रेम गीतको निर्देशकजी सुदर्शनजीसँग कुरा भएको थियो। उहाँलाई मैले भनेको थिएँ यो चोटिबाट सुभाष इन्टरटेनमेन्टले डिस्ट्रिब्युसन पनि गर्दैछ, त्यो भएको कारणले गर्दा एउटै डेटमा तपाईँ मेरो नजिकको साथी पनि हुनुहुन्छ, एउटै डेटमा हामीले चलचित्र नल्याउँदा राम्रो हुन्थ्यो कि सर, मिल्छ भने बरु मै डिस्ट्रिब्युसन गरिदिन्छु तपाईँको चलचित्रलाई त्यसमा बरु मैले के सपोर्ट गर्नुपर्छ भन्दाखेरि उहाँले होइन सर हामी त्यही डेटमा आउँछौँ भनेर भन्नुभयो। अब त्यसो भन्दा भन्दै पनि मैले उहाँलाई फोर्स गर्न चाहिनँ, तर कुरा चाहिँ मैले गरेको थिएँ। त्यसरी एउटै डेटमा आउँदाखेरि के गर्न सकिन्छ, किनभने मैले अगाडि डेट अनाउन्स गराएको छु, तपाईँले डेट अनाउन्स पछि गर्नुभयो। त्यो भएको कारणले गर्दा ठुल्ठुलो चलचित्र जुधेर दुवैजनालाई घाटा हुनु भन्दाखेरि दुईवटा चलचित्रलाई नोक्सान हुन्छ भनेर एक आपसमा मिल्दा राम्रो हुन्छ भनेर प्रस्ताव राख्दाखेरि उहाँहरूले मान्नु भएन।
यता चलचित्र प्रेमगीतको प्रड्युसर सन्तोष सेनको गुनासो पनि आफ्नै रहेको छ।
म भर्खरै यहाँ नयाँ, म एकदम नयाँ हो यो इन्डस्ट्रीको लागि, किनभने मलाई इन्डस्ट्रीको बारेमा मलाई थाहा छैन। म खालि दर्शकको लागि चलचित्र बनाउन चाहन्छु, म दर्शकसँग डुब्न चाहन्छु, दर्शकलाई कसरी मैले चाहिँ तान्न सक्छु त्योतिर मेरो ध्यान छ। जबकि म त्यो दुईवटा चलचित्रको मेकर होस् या डाइरेक्टर होस् एकचोटि पनि भेटेको छैन भनेपछि मसँग कसरी दुश्मन हुन्छ? मसँग त दुश्मन हुने कुरै छैन। यदि उहाँहरूले यसले राम्रो गर्छ, यसले चाहिँ खर्च गर्छ, यसले चाहिँ राम्रो क्वालिटीको मुभी बनाउँछ, यसलाई चाहिँ यहाँबाट चाहिँ दबाउनै पर्छ भनेर लाग्ने हो, यदि नचिनेर पनि यहाँबाट यसलाई चाहिँ पत्ता साफ गर्नै पर्छ भनेर एकहोरो दुश्मनी लाउनुहुन्छ भने त त्यो त आफ्नो कुरो भयो।
सन्तोष पनि दोस्रो चलचित्रको निर्माणसम्म आइपुग्दा चर्चित निर्माता बनिसकेका छन्। चलचित्र प्रेमगीतको निर्माणमा कुनै पनि कसुर नछाडेको सन्तोष बताउँछन्।
कहिले पनि मैले चलचित्र यो 60 लाखमा सक्नुपर्छ, यो 80 लाखमा सक्नुपर्छ भनेर मैले कहिले पनि म त्यो सोच बनाउँदैन। एउटा प्रोजेक्ट अब मा लागिसकेपछि यो चलचित्रलाई कसरी उत्कृष्ट र कसरी चाहिँ उच्च स्तरीय बनाउन सकिन्छ भन्ने म सोच्छु। अब बनाउँदै जाँदा बनाउँदै जाँदा एउटा हुन्छ नि, एउटा बजेट पनि हाई हुन्छ जुन नेपालमा बन्दै गरेको सिनेमाहरूभन्दा। अब मलाई राम्रो चिज चाहिन्छ, मैले दर्शकलाई चाहिँ एउटा छाती ठोकेर भन्नुपर्छ मेरो चलचित्र यस्तो छ भनेर, जुन भन्नको लागि पनि मैले सोचेको कुराहरू हुनुपर्छ। र मैले चाहिँ डाइरेक्टरसँग बस्दा पनि मैले पहिला भन्छु, जुन चलचित्रले चाहिँ हामीले गर्व गर्न पाइयोस्, अरूकोमा चाहिँ मैले बनाएको चलचित्र भन्न पाइयोस् भनेर मैले चाहिँ कुरा गर्छु। र डाइरेक्टरहरूले पनि त्यो अनुसारले डिमान्डहरू गर्नुहुन्छ, जुन तरिकाले मेकिङ गर्नुहुन्छ त्यसरी महँगो हुन जान्छ। अब मलाई लाग्दैन कि मेरो चलचित्र बिग बजेट भनेर, तर अब बिग बजेट अब गर्दै जाँदा गर्दै जाँदा बिग बजेट हुन्छ।
चलचित्र चलेछ बतास सुस्तरीलाई भने सफल चलचित्र लेखक प्रदीप भारद्वाजले निर्माण गरेका हुन्।
दर्शकहरूले एउटा इन्टरटेन सिनेमा हेर्न खोज्नु भएको छ भने सिनेमाको मतलब पैसा तिरेर हलको सिटमा बसिसकेपछि एउटा कुनै पनि स्टोरी टेलिङ फरक ढङ्गले गरिएको हेर्न रुचाउनुहुन्छ र मनोरञ्जन साथमा लिन चाहनुहुन्छ भने सबैभन्दा राम्रो अप्सन चाहिँ चलेछ बतास सुस्तरी हुनसक्छ त्यो डेटको लागि।
प्रदीप चलेछ बतास सुस्तरी अन्य दुई चलचित्रभन्दा फरक रहेको बताउँछन्।
मेरो सिनेमामा अन्धा छैनन्, कोही आर्टिस्ट बिरामी हुँदैन, कसैलाई घाँटीको क्यान्सर लाग्दैन। 4वटा हिन्दी फिल्म र 5वटा कोरियन फिल्म जुडाएर मैले बनाएको र मेरो स्वतन्त्र फिल्म छ होइन। आएर हेर्नुहोस् दर्शकले, म आएर रिक्वेस्ट पनि गर्दिनँ, मेरो सिनेमा मन पऱ्यो अरूलाई भन्नुहोस्, मन परेन टिकट नकाट्नुहोस्, हेर्नुहोस् मेरो पैसा डुब्छ। राम्रो सिनेमा बनाएको छ भने म रिक्वेस्ट गर्दिनँ कि एउटै फिल्म छैन मेरो राम्रो, मेरो सिनेमा उहाँहरूभन्दा फरक छ।